धर्म, शिक्षा र साहित्यको सङ्गम manjari.com।
Vakratunda महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार, manjari.com YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक नमन छ। आज महाशिवरात्रि। शिवरात्रि भगवान शिवको प्रमुख पर्व हो। शिवजी उत्पन्न हुनुभएको रातका नामबाट नामकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक प्रमुख पर्वका रूपमा पुराणहरूमा वर्णित छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दीनदुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा लिने गरिन्छ। व्रत उत्सव मध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन आज भक्तजनहरूले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्दछन्। यस पर्वका दिन उपवास गरी ॐ नम शिवाय मन्त्र जप्ने गरेमा सर्वसिद्धि लाभ भई यमलोकमा जानु नपर्ने धार्मिक विश्वास रहेको छ। ब्रह्माले रुद्ररूपी शिवजीलाई उत्पन्न गरेको दिन, शिव पार्वतीको विवाहको दिन शिवरात्रि पर्व कृष्ण चतुर्दशीका दिन मनाइन्छ। निर्जल व्रत, रात्रि जागरण, चार प्रहरको पूजा, शिवलिङ्गमा दुग्धाभिषेक र शिव महिमा कीर्तन शिवरात्रिको पूजा अर्चनाका मुख्य अङ्ग मानिन्छन्। शिवरात्रि पर्वलाई पर्वको राजा भनिन्छ र शिवरात्रिको पालनाले भोग र मोक्ष दुवै प्राप्त हुन्छ भनिन्छ। शिवरात्रिमा ठूला साना मन्दिरहरूमा धुमधामसँग श्रद्धा भावना व्यक्त गर्ने परम्परा रहेको छ। शिवरात्रि पूजाको व्रतकालमा भगवान शिवको ध्यान, पूजन र जप गरिन्छ। जागरण कालमा भक्तको सम्पूर्ण सत्ता जागरणबाट शिवमय बन्दछ। पूजन वा शिवार्चनमा ईशान मूर्तिलाई दुधले स्नान गराइन्छ, अघोर मूर्तिलाई दहीले स्नान गराइन्छ, वामदेव मूर्तिलाई घिउले स्नान गराइन्छ, सद्योजात लिङ्गोद्भव मूर्तिलाई महले स्नान गराइन्छ। कतिपयले शिवरात्रिलाई ऋषि बुधोत्सवका रूपमा मनाउने गरेका छन्। फाल्गुन कृष्ण चतुर्दशीमा शिवरात्रि पर्व मनाइन्छ। मानिन्छ सृष्टिको प्रारम्भमा यसै दिन मध्यरात्रि कालमा भगवान शङ्कर ब्रह्माबाट रुद्रका रूपमा अवतरण भएका थिए। प्रलय कालमा यसै दिन प्रदोषको समयमा भगवान शिव ताण्डव गर्दै ब्रह्माण्डलाई तेस्रो नेत्रको ज्वालाबाट समाप्त गर्दछन्। यसै कारण यस पर्वलाई महाशिवरात्रि अथवा कालरात्रि भनिन्छ। तिनी लोककी अपार सुन्दरी तथा शीलवती गौरीलाई अर्धाङ्गिनी बनाउने शिव प्रेत र पिशाचहरूबाट घेरिएर बस्ने गर्दछन्। उनको रूप बडो विचित्रको छ। शरीरमा मसानको भस्म, गलामा सर्पहरूको हार, कण्ठमा विष, जटाहरूमा जगत तारिणी पावन गङ्गा तथा मस्तकमा प्रलयङ्कर ज्वाला छ। साँडेलाई वाहनको रूपमा स्वीकार गर्ने शिव अमंगल रूपमा रहेर पनि भक्तहरूलाई मंगल प्रदान गर्दछन् र श्री सम्पत्तिका दाता मानिन्छन्। आज शिवरात्रि विशेष दिन विभिन्न शिव मन्दिरहरूमा विशेष भजन कीर्तन गरी शिवको पूजा आराधना गरिन्छ। हामी पनि एकैछिन श्रवण गरौँ शिवरात्रि विशेष दिनमा भएको यो भजन कीर्तनलाई।